ल गाइस, अब हाम्रो दिन अब यसरी सुरु हुँदैछ होइन। सुरु भयो बिहानको त्यही 5:30 जति भयो होइन। सबैजना सुतेको होला सिभिल मान्छेहरू। हामी चाहिँ यसरी उठ्नुपर्छ चाँडै, बिहानै 4 बजे, बुहारी जस्तो, पहिला पहिलाको बुहारीहरू जस्तो है। गाह्रो छ अझै उठ्नु।
के हुनुभएको रे? त्यो बिच्चा खाल देख्ने नि।
ल अब गाइस, पिटीको टाइममा यसरी केटाहरूलाई बलियो बलियो बनाउनुको लागि, अलिक स्ट्रङ बनाउनुको लागि, मोटो पनि घटाउनुको लागि यसरी मान्छे सान्छे बोकाएर पनि हिँड्ने गर्छ क्या हाम्रोतिर होइन। हाम्रो परुको अब यिनीहरू चाहिँ के के गल्ती गरे होइन, त्यो चाहिँ मलाई थाहा भएन के के गल्ती गरे। अनि यिनीहरूलाई चाहिँ कुट्दैछ, यसरी कुटाइ खाइन्छ होइन केटाहरू। गल्ती गर्ने भने आर्मी भर्ती आउने भने यसरी कुटाइ खानुपर्छ है। आऊ सबैजना। ल गाइस, अब पिटी सिटी गरियो, ती गरेर आइयो। त्यसपछि अब गल्ती गरेकोहरूले कुटाइ सुटाइ खाइयो, अन्डा चना पनि खाइयो होइन। अन्डा चना कुटाइ, पहिला कुटाइ अन्डा चना खाइयो। त्यसपछि अब हामी रुममा गइरहेछौँ। यसरी ढुङ्गासँग तल जानुपर्यो। त्यो तल गाडी छ, गाडीमा अहिले लोड गर्नुपर्ने हुन्छ। हाम्रो गाडी चाहिँ यो हो होइन। यो गाडीमा हामी लाइन लगाएर रुम राखेर त्यहाँ गाडीमा लोड गर्छौँ। अनि त्यसपछि हामी जान्छौँ, अनि त्यसपछि हामी खाना खान्छौँ होइन। केटाहरू भात सात खाइसक्यो। भात खाएर फेरि त्यसपछि अब आज हाम्रो फाइनल छ राति 11 बजीबाट। त्यही भएर अब हामीलाई चाहिँ यो राउन्ड गर्ने काम दिएको छ। अरू चाहिँ पालेहरू हाम्रो मान्छेहरू काम गर्दैछ, आफ्नो आफ्नो काम छ। हामीलाई चाहिँ यो राउन्ड गर्ने काम दिएको छ होइन। राउन्ड राम्रोसँग गर्ने र त्यसपछि अब फायरिङ रेन्जतिर लाग्नुपर्ने हुन्छ। राउन्ड चाहिँ राम्रोसँग गर्नुपर्ने हुन्छ कि एउटा मिस्टेक गर्नुहुन्न। फेरि मिस्टेक गर्नु भने त्यहाँ धेरै धेरै बाक्स धेरै बाक्स 1000 1500 2000को बाक्स छ, फेरि सबै गर्नुपर्ने हुन्छ कि। त्यही भएर राम्रोसँग गर्नुपर्ने हुन्छ। त्यो प्याकेटमा हाल्नुपर्छ राम्रोसँग गरेर। राउन्ड त कति धेरै छ यार, त्यसरी खोजेको छ क्या होइन। त्यसरी फेरि त्यहाँ हुन्छ दुःख हुन्छ नि त फेरि। त्यसरी सबै जम्मा गरेर गरिन्छ, ठिकसँग गरेर फेरि एउटा बाक्ससम्म हाल्नुपर्ने हुन्छ। यो चाहिँ एसएमजीको राउन्ड हो होइन। एसएमजी र पिस्टलमा एउटै राउन्ड लाग्छ कि यिनीहरू एसएमजी होइन। इन्सासन यसमा के त्यसरी गर्नु, यो एउटा 5.5 लाग्छ। अनि अर्को एसएलआरमा M4 round लाग्छ। होइन, खासै अब खासै त्यस्तो भिडियो गर्न चाहदिनँ म पनि। यसो यति खेल्दैछ त्यही भएर फायर रेन्जमा जानु हुँदैछ, फायर गर्नु होइन, गुरुजी हुनुहुन्छ होइन। गुरुजीलाई अब उसलाई लगाइसकेपछि भन्छ, गुरुजीको पनि कानको जाली फुट्नु लागिसकेको छ। आवाज चाहिँ डेन्जर कडा हुन्छ नि उसको होइन, त्यही भएर उसलाई कान तान्नु पऱ्यो। त्यहाँ के छ भने बेला त्यो भएर आएको होइन। मान्छे अनि फेरि जोड भने गर्दैछु। आधी साथीले फायरिङ पनि गर्ने फायरिङ, त्यसपछि फायर गरेर के सबै सबै घरमा पनि के के अब सानो पछाडि गुरुजी त जाली आवाज चाहिँ डेन्जर छ होइन। कति केटाहरूको त कानको जाली खोजेर खासै कानै सुन्दैन, एउटा कानहरू सुन्दैन रहेछ भने। यो फायर गर्दा चाहिँ कपास सपास सुरु लानुपर्छ कानमा, हामी त गलत हाल्नु यार। अब लास्ट अब हतार हुन्छ होइन, एकछिन फुर्सद हुँदैन, त्यही भएर रोसी गोली मार्दै भने त्यति होइन।
ओरिजिनल कान भए बच्छ, डुप्लिकेट कान भएछ भने जालीसाली उड्छ, त्यही हो। तर मेरो चाहिँ कान ओरिजिनलै परेको रहेछ, अहिलेसम्म केही भएको छैन होइन। 5-7 वर्ष, 6-7 वर्ष भइसक्यो यो पड्काउनु लाग्यो, केही भएको छैन। मेरो चाहिँ भाग्य बलियो छ कि कान बलियो छ त्यो थाहा छैन होइन, भगवान् जाने। यो सोल्टी चाहिँ डेन्जर पज लिएर हानेको छैन, यो चाहिँ सोल्टी चाहिँ डेन्जर टार्गेटमा हिट गर्छ क्या। यो सोल्टी चाहिँ डेन्जर फाइटर हो। यसरी हानेको छ, हानेको छ बिस्तारै बिस्तारै। यो सोल्टी चाहिँ डेन्जरै हो। केटाहरू 101 फाइटर छन् होइन, उनले पनि राम्रो हाने। ल केटाहरू यही हो होइन, भिडियो देखाएँ। तिमीलाई पनि लाउरे मनपर्छ भने आऊ, दुःख छ लास्टमा हुन्छ।
ल गाइज, अब आज फायरिङ सायरिङ सब भ्याइसक्यो। फायरिङ सायरिङ भ्याएर अब खानासाना खाएर म चाहिँ सुत्न लागेको। अब चाहिँ अहिले चाहिँ रातको कति 9 बजिसक्यो। अब मेरो 12 बजीदेखि ड्युटी छ। रातको ड्युटी चाहिँ 12 बजीदेखि कति, रातको ड्युटी कति 6 बजीदेखि सुरु हुन्छ। 6 बजीदेखि 9 बजीसम्म, 9 बजीदेखि 12 बजे, 12 बजीदेखि 3 बजे, 3 बजीदेखि 6 बजीसम्म गरेर रातको पालो भ्याइन्छ। आज चाहिँ मेरो पालो 9 बजीदेखि 12 बजे, 12 बजीदेखि 3 बजीसम्म छ। फायरिङ सायरिङ भ्याइसक्यो। तपाईँहरूलाई भिडियो देखाएँ, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि लाइक, अनि लास्टमा गएर लाइक कमेन्ट अनि लास्टमा गएर सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइस। ल म चाहिँ सुतेँ, ल बाई बाई, गुड नाइट। हेरिदिनु भएका धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल बाई बाई।